नमस्कार। आज विशेष गरेर
म त स्कुलमा थिएँ,
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका
मैले मागेको नि डिसीलाई,
केन्द्र समितिका प्रतिनिधिगण, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका प्रतिनिधिगण, साथै हाम्रा
मैले मागेको कि पछि डिसीले भेट्यो। अब बिचरा उसले त्यहीँ पायो पर्मानेन्ट। मेरोमा त भोलन्टियर मात्रै म पेड।
गोरा युमो गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रतिनिधिगण लिएर एउटा
यहाँ गर्नु भुटान भुटान जानुभयो एसएससी भुटान जाँदा जाँदा कति 6-10 महिना गर्नुभयो त्यहाँबाट आयो अनि
महत्त्वपूर्ण सभा डाकेको थियो र यस सभामा धेरै वर्तमान विषयहरू लिएर गहिरो छलफलहरू गरियो र ती छलफल गरेको विषयमध्ये एउटा विषय छ चियाबारीमा पश्चिम बङ्गाल राज्य
यहाँको मान्छेहरू सिटीमा होइन, नानीहरू पढाउन सजिलो कम्युनिकेसन।
अलिकति सुविधा
सरकारले
तर लाइक हाम्रो गाउँमा बसे जस्तो हेल्प चाहिँ पाइँदैन।
जुन चाहिँ 5 डेसिमलको जमिन हाम्रा श्रमिकहरूलाई वितरण गर्ने विषय लिएर धेरै छलफल गरियो
मान्छे त बस्छ अब यहाँ त रोड प्याडको पल्लो प्याडको आइरहँदैन। तर यहाँ त नेपालीहरू अलिक छ।
र यसमा विशेष हाम्रो भनाइ के छ भनेदेखि
हाम्रो समाज दुईवटा समाज छ।
त्यो पर हाम्रो त्यो
यो जमिनको पट्टाको विरोधमा हामी छैनौँ,
पर हाम्रो दिलीप भाइको पनि छ त्यहाँ, दिलीप।
तर सरकारले जुन प्रकारले नोटिफिकेसनहरू निकालेर
दिलीप राई। ए दिलीप राई सूर्य।
म गएको छु उसकोमा।
एउटा अन्योलता
पहिला यहीँ थियो, पछि चाहिँ बेच्नु भयो।
हाम्रो माझ फैलिएको छ र त्यो अन्योलतालाई पहिला सरकारले क्लारिफिकेसन दिनु पर्यो, त्यसलाई स्पष्ट गर्नु पर्यो।
त्यो बेचेर त्यो उसको सफल थापा कन्ट्याक्ट उसको।
हजुर, सफल थापा भन्दै थियो
किनभनेदेखि राज्य सरकारले 2013 अनि 2019मा दुईवटा नोटिफिकेसनहरू निकालेको थियो र जुन नोटिफिकेसनहरूमा चाहिँ
त्यो सफलको जमिनहरू सफल कन्स्ट्रक्सन।
छोरीको ज्वाइँ भएको
चियाबारीको जमिनहरू जहाँ चिया गाछहरू छैन र त्यो चिया गाछ नभएको जमिनहरूलाई
सफलको मसित बिएड पछाडिको छोरी बिएडमा
लिएर त्यो जमिनको चियाबारीको 15% जमिन
बिएडमा
पछाडि गएर यहाँ हेर्नुहोस् रहेछ तपाईँ।
र कुनै पनि इको टुरिज्मको लागि त्यहाँ विकासको निम्ति त्यो जमिनहरू प्रयोगमा ल्याउन सक्ने भनेर नोटिफिकेसन निकालेको थियो।
त्यो रविराज त्यो चाहिँ म छोरीहरू छ, अलिकति निलामणि।
र त्यसरी नोटिफिकेसन निक्लेपछि पहाडमा चारैतिर यसको विरोध भयो र त्यो विरोध
किन के घर देख्दैछ के के
दुईजना छोरी मात्रै होला हौ नानी,
दुईजना।
हामीले एसपिडब्ल्यूको पक्षबाट पनि
यो चाहिँ
यो टचर।
हामीले विरोध जनाएका थियौँ।
ठुलोले चाहिँ यो पर
अनि दार्जिलिङ पहाडको सबै चियाबारीमा भएको युनियनहरू मिलेर संयुक्त मोर्चाको एउटा जोइन्ट
सेन्ट जेभियर्स सानो चाहिँ घरमै केही भर्खरहरू पनि स्कुल पढेर सिक्लिएर पढ्ने।
फोरमको छत्रछायामा हामीले त्यो 15% जमिनलाई सरकारले लिने अनि त्यहाँनिर अरू विकासको कामहरू गर्ने भन्ने विषयलाई लिएर
बाजे प्रकाश राई नानी
निलामको बुढामा हुँदैन, घरै
हामीले त्यसको विरोध गरेर हामी सडकमा पनि उत्रेका थियौँ।
ओ
नेपाली छोरी।
अनि त्यो कुरा
ए
त्यसलाई तर सरकारले वापस त लिएको छैन त्यो नोटिसलाई, त त्यो कुरोलाई त्यतिमै रोकेको थियो।
छोरीहरू पढ्नु सानकिया कि के चाणक्य।
सानो
अनि त्यो हुँदाहुँदै पछिबाट फेरि 2022-23तिर फेरि अर्को सरकारले एउटा नोटिफिकेसन निकाल्यो कि चियाबारीको श्रमिकहरूलाई
तपाईँ सिलगढीमै हुनुहुन्छ? हजुर।
दिल्ली जानुपर्ने कि सिस्टरको ट्रिटमेन्ट गर्ने सिलगढीमा बस्यो होइन, 2 दिन चाहिँ डक्टर
होमस्टेड पट्टा दिने। अनि त्यो होमस्टेड पट्टा 5 डेसिमल गरेर प्रत्येक श्रमिकलाई दिने अनि Land Reform and Refugee Rehabilitation डिपार्टमेन्टको माध्यमबाट त्यो जमिन दिनेछ भनेर नोटिफिकेसन निकाल्दा त्यसको पनि
अस्ति जानुपर्ने समाधिले गर्दाखेरि जानु पर्छ। म जान्छु 14-15। फेरि के के हुन्छ पार्किङको क्या
चारैतिर विरोध भयो। अनि त्यो विरोध गर्दाखेरि सरकारलाई हामीले यही नै डिमान्ड गरेका थियौँ, यदि सरकारले पट्टा दिन्छ भनेदेखि हामी त्यसको स्वागत गर्छौँ, तर पट्टा हाम्रो श्रमिकहरूको अधीनमा बाउ बजे बराजुदेखि लिएर पुस्ता पुस्तादेखि लिएर जति जमिन आफ्नो अधीनमा छ,
मार्च फर्स्टै अस्तिदेखि तयारी बस्ने भनेर आएको, तर अब त्यही 15 तारिकसम्म बेलुका
हजुर।
आज दिल्ली
कलेजी बारी, कुचो बारी जे पनि छ, त्यो सबै जमिनको पट्टा चाहिँ दिएको हुनुपर्छ र त्यसको चाहिँ हामी स्वागत गर्छौँ भनेर हामीले त्यति बेला पनि जोइन्ट फोरमको माध्यमबाट अनि प्रत्येक युनियनहरूले आफ्नो आफ्नो तरिकाले त्यो कुरोलाई सरकारको त्यो नोटिफिकेसनलाई पनि हामीले विरोध गरेका थियौँ।
अन्त आउँदैछ। अन्त अब होम मिनिस्टर त बिजी हुन्छ त्यहाँ, जानु त्यति बिजी आइगयो दिल्लीको इलेक्सन कस्तो हुन्छ, पार्लियामेन्ट कुम्भ मेला छ, जानु छ त्यहाँ जाने।
र नमस्ते, जय गोर्खा। र विशेष म हाम्रो चिया बगानमा खटिखाने हाम्रा आमा ती बाबाहरू श्रमिक वर्गलाई यही आह्वान गर्न चाहन्छु। आज जुन चिया बगानमा एलआर डिपार्टमेन्टहरू या सरकारको मान्छेहरू धेरै धेरै चिया बगानमा पसेर तपाईँहरूको आफ्नो जुन जमिनहरू छ त्यसलाई नाप्ने कार्यहरू गर्दैछ र तपाईँहरूले आज जबसम्म हामीले एउटा गभर्मेन्टलाई, वेस्ट बेङ्गल गभर्मेन्टलाई चिठी लेखेको छौँ कि त्यो चिठीको आधारमा चाहिँ तपाईँ यो जुन 1 सेप्टेम्बर 2024को जुन चिठी छ त्यसमा कुनै पनि क्लेरिफिकेसन भन्ने कुरो क्लियर छैन कि जमिन नाप्ने भन्ने कुरो अनि एउटा जुन जति पोजिसन छ त्यो हामी चाहन्छौँ र तपाईँहरूले अहिले चाहिँ अहिलेको घडीमा चाहिँ कसैले पनि नाप्नु नदिने र उनीहरू जो जति आफ्नै दाजुभाइहरू या सभासदहरू आएर त्यहाँ तपाईँहरूलाई फकाउने ललाउने काम गर्दैछ। यहाँनिर आज देख्दैछौँ हामी थाप्नेलाई भन्दा दिनेलाई हतार भनेको जस्तो है। त पश्चिम बङ्गाल हामीप्रति कतिको इमान्दारी छ त्यो त तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यसले गर्दामा पनि अहिले फिलहाल चाहिँ कसैले पनि जमिन नपाउने कामहरू नगरिदिने भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र विशेष त्यही विषय लिएर त्यही सन्दर्भमा जुन चिठी वेस्ट बेङ्गल गभर्मेन्टले अहिले नयाँ गरेर चिठी पठाएको छ, त्यो जहाँबाट आएको थियो त्यही हामीले चिठी लेख्ने काम गरेको छौँ एसपिडब्ल्युको तर्फबाट। साथै हामी जोइन्ट फोरममा पनि बसेर यस्तै प्रकारले हामी एउटा जोइन्टली फेरि एउटा चिठी लेख्ने कार्य गर्दैछौँ र तपाईँहरूलाई यही आह्वान गर्नुको निम्ति म दुई शब्द बोलेँ र भविष्यमा कुनै पनि नयाँ नोटिफिकेसन र क्लियर गरेर सरकारबाट आउँछ भने त्यति बेला तपाईँहरूलाई हामी भनेको हुनेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।